Guys, after long time, welcome to my vlog. तपाईँलाई मेरो भ्लगमा स्वागत छ। अलि गाह्रो भएर चाहिँ, खाबुन्स्या भएर चाहिँ रुगा चाहिँ ननस्टप आएर नाक पनि पुरै रातो भएर देख्न सक्नुहुन्छ। खाबुन्स्या भने चाहिँ तपाईँको बेउकी रोग होइन। अब यहाँको जापानमा चाहिँ यहाँको एउटा इलनेस हुन्छ नि, अब यो नेचुरल कुरै भनौँ न। अब तपाईँको साकुराहरू फुल्दाखेरि यहाँको इन्भाइरोमेन्टले गर्दा चाहिँ यो खाबुन्स्या भन्ने कुरा आउँछ। मलाई पनि खाबुन्स्या छ, तर यो भने चाहिँ लास्टै याबाइको त्यो हो क्या, यस्तो गाह्रो हुन्छ कि हाँच्छु नआउँछ होइन, आँखा रातो नाक रातो हुन्छ है। त्यसैले मेरो त्यस्तो भइरहेछ, केही पनि छैन। अलिक बोल्दाखेरि चाहिँ अलिक साउन्ड स्पष्ट आउनु होला, त्यही पनि म गामबात्य गर्नेछु। र आज फेरि तपाईँको सामु म चाहिँ हाइकिङ भ्लग लिएर आएको छु। लास्ट टाइम तपाईँहरूले मेरो सोलो भ्लग हेर्नुभएको थियो है, तर त्यो सोलो भ्लगमा पनि धेरै भ्युज आएको थियो, माया गर्नुभएको थियो सबैजनाले, म खुसी छु होइन। त्यसैले चाहिँ मैले तपाईँलाई भनेको थिएँ, म चाहिँ जापानमा रहेको जुनसुकै ठाउँ जहाँ भए पनि ट्राभल भ्लग लिएर आउनु भनेको छु। सो आज म पनि फेरि हाइकिङ जाँदैछु। आज चाहिँ म मेरो कामको वरिपरि भनौँ न, कामको सिलसिलामा चाहिँ मैले एउटा भाइ चिनेको थिएँ, is good गाई होइन। अनि भाइसँग चाहिँ भाइ के हो एक्लै हाइकिङ गइदिने, मलाई पनि लग्नु पऱ्यो भनेर भन्दै थियो भाइले। अनि त्यसैले चाहिँ हाइकिङ गर्न तर्फ लाग्दैछु। र आज हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ माउन्ट कागेनोबु यामा भन्ने ठाउँ जाँदैछु। त्यो चाहिँ टोकियो र कानागावा बिचमा पर्ने यामा हो होइन। त्यसको हाइट चाहिँ टप तपाईँको ताकोसान भन्दा चाहिँ अलिकति ठुलो। र चाहिँ म ताचिकावा जाँदैछु। भाइ चाहिँ टोकियोमा बस्छ। सो अब भाइ चाहिँ ताचिकावा आउँछु भनेको छ, म पनि अब यहाँ ताचिकावा गएर अनि भेटेर दाजु भाइ दामी आज first time duo hiking vlog आउँदैछु। अहिले स्टेसनमा आइसकेँ होइन। अब यहाँबाट चाहिँ ताचिकावा पुगेर अनि ताकोसान पुगेर अनि बस चढेर चाहिँ बल्ल अनि हाम्रो हाइक स्टार्ट हुन्छ। म चाहिँ अहिले ताचिकावा आइपुगिसकेँ, ताचिकावा। अब यहाँबाट ट्रेन चढ्नुपर्छ होइन। भाइ चाहिँ आएर 10 मिनट भइसकेर पर्खिरहेको छ। अनि मास्क, ट्रेनमा हिँड्दा चाहिँ मास्क लगाउनुपर्छ खाबुन्स्या हुँदाखेरि है। यहाँबाट चाहिँ अब यो चुओसेन चढेर जानुपर्छ। भाइ यतिर होला, यहाँदेखि चुओसेन। अब चाहिँ लास्ट ट्रेन हो यो, ट्रेन चेन्ज गरेपछि फेरि बस आउनुपर्छ क्या। ल गाइजहरू, हामी चाहिँ ताकोसान आइसक्यौँ है। अब यहाँबाट हाम्रो यात्रा चाहिँ बसको हुनेछ है। पहिला फ्यान जाउँ भाइ। अब यता हाम्रो भाइलाई नि स्वागत छ भ्लगमा। के छ भाइ? भाइको इन्ट्रोडक्सन हाल्नु न भाइ।
मेरो नाम
हस्, अनिस मगर।
खास चाहिँ म
माउन्ट कागेनोबु यामा जाँदैछु होइन।
जोस रमाइलो।
भाइको फर्स्ट जापानमा फर्स्ट हाइक होइन त? ल ठिक छ भाइ, बबाल हाइक हान्नुपर्छ होइन। त्यस भाइ चिल मान्छे छ। हाम्रो फेरि दुईजनाको भेट पनि कडा टाइपले भयो नि त फेरि होइन। यो कहानीहरू अलिक भन्नुपर्छ। अब हामी कम्पनीमा गएर चाहिँ केही खानु कुराहरू किनि हिँड्नुपर्छ। बस स्टेसन त्यहीँ रहेछ। म फेरि भाइ बस स्टेसन चाहिँ कस्तो बुझ्ने टाइपको रहेछ है। ल भाइ, अब केही सामान किन्नु, अनि त्यसपछि मोनो भइरहेको छ। ओनिगिरी पुग्छ भाइ। स्यान्डविच हाल्यो, स्यान्डविच हाल्नु नि भाइ, आधी देखाउनु त। यो हालिदिउँ, आधी देखाउँ होइन। धेरै पनि अब अरू के हेर्ने, पानी मैले हल्का बोकेर आएको छु होइन। के किन्ने? ल। यताको स्टेसन चाहिँ कस्तो दामी देखेको क्या, इन्भाइरोमेन्ट कस्तो दामी देखिरहेछ। बस स्टेसन चाहिँ यहीँ हो है। अब बस कुरिरहेछ। बोधगयामा चाहिँ ओर्लिएर चाहिँ यहाँबाट 1 घन्टाको हाइक हुन्छ सायद। यहाँबाट चाहिँ बसबाट चाहिँ आधी घन्टा लाग्छ। सिउदेन हो यो। हामी यहाँ छौँ अहिले होइन, यहाँ पुग्छौँ। यो चाहिँ लास्ट स्टेसन हो। आइसक्यो है। के भाइ एक्साइटेड हो? हामी बसमा हो, चिलमा हो। साकुरा नि फुलिरहेको छ केटा हो है, दामी भाइ रहेछ। यहाँको इन्भाइरोमेन्ट यस्तै छ। अब हामी चाहिँ बसबाट ओर्लिसक्यौँ है। अब हाम्रो यहाँबाट गन्तव्य सुरु हुन्छ। ल कस्तो भइरहेछ फिल भाइ? भाइ तिमीलाई हिँड्न सक्छौ त? Are ready? Right. जो साइक्लिङ गर्दो रहेछ। अब हाम्रो चाहिँ रुट यहाँबाट सुरु हुन्छ है। बस चाहिँ यहीँसम्म रहेछ। मलाई यहाँको ठाउँ दामी चाहिँ के लाग्यो भने बसको फेसिलिटी चाहिँ दामी लाग्यो क्या। अब हाम्रो हाइक सुरु हुन्छ। ल गाइजहरू, अब डाँडा पहाडमा लड्दै पड्दै साइक्लिङ गर्दो रहेछ नि त होइन। यी देशका अहिले माथि पुग्यो नि, यो त आधी रोड पो त नि। अहिले पुगेपछि थाहा हुन्छ त। स्यास स्यास मुटुबाट कलेजो निस्केर थाहा हुन्न अहिले। दामी छ भाइ, तिमी नुहाइदिने हो?
नुहाइदियो नुहाइदियो, म पर्खिहाल्छु नि। खोला पनि रहेछ छेउछेउमा, गाडी पनि जाँदो रहेछ। रोड चाहिँ पिच क्या, टलक्क टल्केको। यो चाहिँ सिकारी, सिकारी हो चाहिँ सिकारी। थाहा छ सिकारी हुन्छ? थाहा छ सिकारी भनेको?
ए पछाडि टाको बिस्टिक।
अँ, यो चाहिँ सिकारी हो। यो दामी जङ्गल जङ्गल बिचमा पिच बाटो। अनि म र मेरो भाइ हामी गन्तव्यमा हिँडिरहेको छौँ। अब अहिले यस्तै हो, अहिले माथि गएपछि मजा मजा आउँछ भ्लगहरू। अब हिँड्ने बाटो नि देखाउनुपर्छ।
जय घन्टी।
जय घन्टी। कस्तो बवालै हाइकिङ स्पोट रहेछ, मान्छेहरू हाइक गरेर फर्किरहेको छ। हामी चाहिँ अब यति बेला हिँडिरहेको छौँ है। दामी स्पोट छ भाइ। स्न्यापच्याट हो, हरेक कुरा स्न्यापमा हो क्या भाइ।
तपाईँलाई एक्टिभ गरौँ न।
एक्टिभ होइन, स्न्यापमा त्यही हुन्छ है।
म यहाँ छु, यसरी गरिरहेको भनेर देखाउने त हो।
मोबाइल छ। कस्तो आनन्द चिल भाइब्स क्या, फ्रेस एयर। सूर्यको मिठो किरण आइरहेछ, हावा दामी चलिरहेछ। हामी त 10% हिँडेको छैनौँ, जारी छ। खोलाहरू पनि रहेछ है। किमोची किमोची रहेछ हो। अलि माथि टप आएपछि भाइ कट्टो सुट लगाएर हिँड्ने तयारी गर्दैछ है।
अझ त्योभन्दा माथि टपमा होइन, बक्सर लाएर हिँड्नु।
बक्सर लगाएर हिँडिदिने,
पिङ्क लाएर आएको छ।
पिङ्की पिङ्की हो क्या हो। अनि तिमी चढ्नु भने पनि चढिदिने हो।
म त चढिदिन्थेँ।
अनि यस्तो गरौँ त, फर्किनु त त्यो बाटो आउनु त। अब अहिले बाटोबाट जाउँ, अहिले फेरि तिम्रो बेलुका हुन्छ नि त।
ल ल ल ल।
फर्किँदा त्यो भाइसँग मजा आउँछ नि त होइन। भाइ जोसमा आइरहेको हेट भाइ। यहाँ चाहिँ कोदो छ नि, यहाँ चाहिँ मसँग असाई सुपर ड्राई छ है। चाय भन इनर्जी।
त्यो हान्यो भने त तपाईँलाई कहाँ पुग्छ पुग्छ, फेरि म त फेरि ऊ डाँडा पुगिसक्छु।
अँ, म तिमीलाई तिम्रो पछि पछि हुन्छु म, टेन्सन नगर। भन नि त, अब जिज्ञासा भन दुई चारवटा, के कस्तो फिल भइरहेछ?
अब ज्यान तात्नु थाल्यो, चेन खोल्यो, अलिकति ज्याकेट खोल्छु, अलिकति माथि पुगेपछि पानी खोल्छु।
अँ अँ, पानी खोलिदिने, चिल्लो हानिदिने। यो ठाउँ चाहिँ तपाईँको चाहिँ हाचियोजी पर्छ, तर यो हिमाल चाहिँ खानागाउँ टोकियोको बिचमा पर्छ। हिँडिरहेको छु भाइ, पुरा जोस साथ हिँड्दा ज्याकेट चाहिँ फुकालिसक्यो, अहिले के के फुकाल्छ हो। मासु लड्डी टेकिदिनु पर्ला नि भरे ओर्लिँदाखेरि।
त्यस्तो स्थिति होला जस्तो त छैन क्यारे अहिले।
अँ है।
अलि माथि पुगेपछि हेर।
ए बाटो गराङ गुडुङ जङ्गल बिचमा भाइ, अलिक गियर लो गर, अहिले फेरि गाह्रो होला।
मलाई
सिना सिजो खाना त गर भन त, कस्तो फिल भएन भाइ? मजा हो।
म त बवाल भए लट्ठी टेक्नु चाहिँ भएको छैन।
लट्ठी मैले टेकेँ होइन रहेछ भने टिपिदिएको मात्रै हो। यो हाइकिङ स्पोट दामी रहेछ यार, माउन्ट टाकोसान भन्दा पनि दामी रहेछ। यहाँको भ्यू जङ्गल बिचमा। ओहो, लट्ठी पाइदिए बाटोमा, लट्ठी टेकेर हिँड्दैछु, बवाल रहेछ यो ठाउँ। सुगै ल्याएर अब कट्टु ल्याएर हाइकिङ हान्ने रे। तर कसम ठाउँ यस्तो बवाल छ कि होइन, हाइक गर्नलाई चाहिँ बेस्ट ठाउँ हुन्छ यार। कोही टोकियो खाना नजिक हुनुहुन्छ भने स्योर आउने। यो ठाउँको नाम चाहिँ खाकेनोबो यामा है। यस्तो दामी छ जङ्गल बिचै बिचमा, हेर्नु न भ्यू छैन, यस्तो दामी ठाउँ रहेछ कसम। आइआइपछि नेचुरली भरेको ठाउँ ल। हाइकिङ गर्ने ठाउँ पनि हेर्नु न स्पट क्या। त्यहाँबाटसम्म चाहिँ हाइवे भयो होइन, अब यहाँबाट चाहिँ पुरै हिँड्ने हो क्या। ल भाइ, अब चाहिँ फर्ममा आइसक्यो। ल प्यान्ट चाहिँ खोलेर कट्टुमा भाइले हाइक हान्छ। ल
अब सही हानिन्छ बवाल।
अब हाइक हान्ने भाइ। भाइले पुरै प्यान्ट चाहिँ खोलेर के अब जोस जाएर है। फर्स्ट टाइम हाइक हानेको। अब अहिले चाहिँ निस्किन्छ एकछिनमा। न्यु ब्यालेन्स कट्टु छ, नाइकीको जुत्ता छ। अब ल कस्तो भयो त भाइ फिल?
दामी
मजा लाग्यो? खतरा लाग्यो तिमीलाई भाइ?
खतरा।
फर्स्ट टाइम भएर चाहिँ भाइको अलिक इनर्जी चाहिँ बवाल भइरहेछ। यसरी हिँड्यो भने चाहिँ अहिले एकछिनमा अलि बाटो फ्याँकी फ्याँ हुन्छ होइन। म चाहिँ अब बानी छ नि त, बिस्तारो हिँड्ने गर्छु। हिँड्नुभन्दा पनि हिँड्दै भ्यू हेर्न मजा आउँछ नि त। इनर्जी ड्रिङ्क खाँदैछौ। लु भाइ पुरै भाइसँग फिल भइसक्यो, भाइको खुट्टा फुलिसक्यो अरे। अब चाहिँ आर्मी भिड्ने मान्छे नि त, ब्रिटिस आर्मी। ल अब हामी चाहिँ इनर्जी खाँदैछौँ है। सो खवाई तोमोदाची इस्टनीको इको इको कचिको कचिको बस। हामीसँग साथी पनि छ, चिको इको हिँड्यो कोही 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 हिँड्ने खवाई कोही।
के बस्यो गमर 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 कुकुर हाम्रो पछि पछि आइरहेछ। कस्तो मिठो चिसो हावा आइरहेछ कि होइन भाइ। चाहिँ आधी स्पटमा आएछ, यहाँ चाहिँ बस्ने ठाउँ रहेछ है। यहाँ ओहो भैया बास। हामी चाहिँ आधी टपमा आएको छौँ। हामी कहाँ आइपुग्यो भन्दा चाहिँ यहाँबाट चाहिँ 1.2 किलोमिटर 6.9 जिम्मामा रहेछ। यहाँको इन्भाइरोमेन्ट चाहिँ बास यो सही ठाउँ आयो। किमची पुरै हुन्छ नि स्ट्रेसहरू थकाइहरू सब मेटिरहेको बास। यो यहाँबाट माउन्ट जिम्मा चाहिँ 6.9 किलोमिटर, हामी जाने माउन्ट कागेनोबो चाहिँ 1.2 किलोमिटर। बोर्डहरू देखिन्छ बास। कस्तो लाग्यो फिल भाइ? भोक लाग्यो? दामी लाग्यो फिल? कस्तो लाग्यो फर्स्ट हाइक तिम्रो? दामी स्पोर्ट छ नि। अब यहाँबाट चाहिँ भाइ ताको पनि पुगिन्छ। यहाँबाट चाहिँ हामी सिधा गयो भने ताको पुग्छ होइन। हामी जाने यहाँ ताको चाहिँ यहाँबाट पुग्छ क्या। यो बाटो ताको रहेछ क्या। खाने डाइट निकालेर ओनिगिरी सोनिगिरी हाल्न रहेछ। त्यो दामी भाइ मजा आइरहेछ होइन भाइ। माथि जाने होइन, लगेको छ भने हामी ताको पनि गइदिनुपर्छ क्या। ओनिगिरी निकालेर ल खाजा खानु पऱ्यो। हामी त जाँदैछौँ यहाँबाट चाहिँ अब 1.2 किलोमिटर। अब हामी चाहिँ रेस्ट नगरी जान्छौँ है भाइ। भरे ताल पऱ्यो भने चाहिँ ताको पनि गइदिनुपर्छ यो बाटोबाट है त। अब हामी यहाँबाट माथि टपमा गयो। यहाँबाट 1.2 किलोमिटर भनेपछि अब धेरै टाइम लाग्दैन, आधी घन्टा यहाँबाट।
आधी घन्टा।
ल आधी घन्टा सुक्किसी हिँड्छौँ हामी। दामी ठाउँ छ टोकियो खानागावा नजिक बस्नुहुन्छ भने हाइक गर्ने ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ मेरो भ्लग हेर्नु होला होइन, आउनु होला।
रिज्युम गरेँ है।
रिभ्यू हानिदिएको छु है केटा। रिभ्यू होइन नि, बबाल आएर गफ हानेको छैन नि। बबाल ठाउँ छ। के घन्टी बजेको हावाले हो क्या। बवाल रहेछ, बवाल स्पट।
अब चाहिँ बिस्तारै जाउँ है।
बिस्तारै अब आधी घन्टा। जति माथि गयो गयो उति दामी दामी छ यार। जति माथि गयो उति दामी दामी सूर्यको किरण। अब हामी हाम्रो गन्तव्य धेरै लामो छैन। भाइ चाहिँ फ्रेस हाइकर भएर चाहिँ लम्क्या लम्कै छ।
पहिले डेन्जर हाइक हाने जस्तो त है।
अनि भोलि गाँड दुख्छ नि ठाउँमा छ, चिल्दा हिँड्नुपर्छ। भाइ चाहिँ मा दाइ हिँड्न नसक्ने रहेछ भनेर सोचिरहेको होला। यो टेक्निक हो, निन्जा टेक्निक हो भाइ। दामी छ दामी। अब चाहिँ पुरा सिधा आइरहेछ है। कस्तो दामी सुजुसी। भ्लगर एउटा बेस्ट पोइन्ट जसले पनि बाटोमा कोनिचिवा कोनिचिवा भनेर हुन्छ आइसकेपछि कि म पनि कोनिचिवा भनेर हुन्छ। अनि आइसकेपछि दाइजी हो, त्यो चाहिँ गुड पोइन्ट हुने होइन। मान्छे थाकिरहेको हुन्छ होइन,
म त दाइलाई चाहिँ म त आयो।
मान्छे थाकिरहेको हुन्छ होइन। त्यो आइसकेपछि अलिकति पोजिटिभ इनर्जी आउँछ नि त, त्यो राम्रो कुरा हो नि। भाइ चाहिँ बुढो बुढो हिँडिरहेको छ, भोलिमा यहाँ देख्छ दाइ।
मैले
पेट सिपेट जुत्ता सुत्ता नौसौ सब काट्यो होइन। तर लास्टमा भाइ चाहिँ 9 बजे 9तिर आयो। सब प्रिपेयर जुत्ता सुत्ता किनिवरी होइन, पुरा रेडी भएर है। अब चाहिँ काम सकेपछि 12 बजे पुगेर अब लोकेसन डिसाइड गर्न भाइ फोन गरेको, भाइ सुत्यो दाइ सुत्यो लागेको भन्नु भएको लाग्यो। ल भाइ सुत्यो अब रहेछ नि त भनेर म पनि सुतिहालेको है। बिहान 9 बजिसक्यो फोन गर्दैन, 9 बजी उठेँ नि म्यासेज गरेँ यसो निदाएर होला बिचरा भनेर, अनि 10 बजिसक्यो फोन गर्दैन, 11 बजिसक्यो फोन गर्दैन। फेरि भाइको फेरि अर्कै कहानी रहेछ बेला पीडा। कस्तो दामी भ्यू देखेको हो यो चाहिँ माउन्ट कागेनो बायामाबाट है। यहाँबाट यस्तो भाइ देखिरहेको छ है पुरा है, मा भ्यू है पोइन्ट है, पुरै रोडहरू यस्तो दामी रहेछ। जुम गरेर देख्दैन है तर है बस। अब हाम्रो गन्तव्य माथितिर जाउँ। अब
के फर्ममा
तिमीले थाहा नै छैन पिकअप। कनिसिबा कनिसिबा। गन्तव्यमा 0.2 किलोमिटर छ। यहाँबाट ताको चाहिँ 4.1, माउन्ट जिम्मा भनेको 5.9 किलोमिटर छ। अब 2 मिनट हो, 2 मिनट भाइ।
अब 2 मिनट, 2 मिनट 5 मिनट।
होइन ल, होइन
अब अनि बिहान अलिक चाँडै आइदिएको भए ताका भ्याइन्थ्यो।
अनि तिमी उठिहाल्यो 9 बजे।
होइन, ताका भ्याइन्थ्यो कि भन्नु खोजेँ।
अनि तिमी म त कसम भाइ होइन 9 बजे जाने रेडी भइसक्यो क्या। होइन, ताको जाने टाइम लाग्छ होइन, फेरि फर्किने बेला चाहिँ होइन हल्का अँध्यारो हुन्छ भन्ने मात्रै कुरा हो क्या। तर त्यो ताको सेफ छ नि फेरि अँध्यारो भए पनि। म एक्लै हिँडिदिएको है। उकालो चाहिँ बवाल छ। हेर्नु न, enjoy the view moment. कसरी ल्यायो तर ट्र्याक्टर हिँड्दै हो। त्यही त, यो माथि पसल राख्ने मान्छे हो क्या यो। ल, मान्छे कस्तो सङ्घर्ष गर्छ जिन्दगीमा है। यो बाटो यार।
ग्रिप वाला रहेछ नि त टायर।
अँ, होइन, यसले त मुनिसम्म लग्ने हो नि त, ल्याउँदा कति गाह्रो होला त। पसिना फाफा आइसक्यो भाइ। यस्तो बाटोमा यार ग्रिपवाला ट्र्याक्टर रहेछ नि त, माथि पसल राख्ने मान्छेको हो नि त। ल, यस्तो ल्याएको त्यो मान्छेले। ल, हामी चाहिँ अब टप स्पटमा आइसक्यौँ। अब यहाँ तपाईँलाई भ्यू देखाउनेछु, यहाँको बारेमा हल्का फुल्का भन्नेछु। Finally we are in top. वास, वाउ, ओहो, के हो यो बास? माउन्ट फुजी गाइजहरू है, यो माउन्ट कागेनोबुबाट देख्ने सिन चाहिँ यस्तो यस्तो दामी मिठो छ है। बास, हेर्नु सक्नुहुन्छ है। यहाँबाट है, तपाईँको यहाँबाट फुजिसान पनि देख्छ। फुजिसान चाहिँ यतापट्टि छ, फुजिसान चाहिँ। गाइजहरू, फुजिसान यो क्या, फुजिसान, फुजिसान। वा, यो सिन देखेर बवाल छ। अब यो सिन हेरेर अब हामी माथि हल्का घुम्छौँ होइन, कस्तो छ त्यो सिन चाहिँ, कसम भने यस्तो दामी क्या, दामी वान बिग स्पोट होइन, दामी स्पोट। अब यहाँ फाइनल डेस्टिनेसन यहीँ हो। यहाँ हरेक पनि छ कि माउन्ट ताको, कोबेके बस पास, दोकोरी हिमाल पुग्छ, जिम्मा 5 किलोमिटर होइन। हामी चाहिँ यहाँ स्पट आएछौँ, यस्तो छ। अझै माथि कसम भ्यू त ओहो एवान छ क्या, माउन्ट फुजी देख्दो रहेछ। अब यहाँ हल्का बस्ने ठाउँ छ, त्यहाँ बसेर हल्का खाजा खाएर होइन हल्का घुमेर हिँड्नेछौँ है। सुक्को होइन। बिस्तारै खाओ यहाँ भनौँ, यहाँमा हामी आइपुगिसक्यो। यो आजको हाइक पुरा भयो। अब यहाँ बसेर खाजा खान्छौँ। ए टपमा बसेर। जस अब यहाँ खानपिन गर्दैछु होइन, भ्यूहरू हेर्न सक्नुहुन्छ, भ्यू हेर्दै इन्जोय गरिरहेको छु, दामी छ। यहाँ आउँदो रहेछ ल, हेर न, अब नै यस्तो भाइ चाहिँ पुरै तातिरहेछ बिचरा, भाइलाई जाडो भइरहेछ है। माउन्ट फुजी जानुपर्छ भनेर यहाँको चाहिँ यस्तो छ, टकटक टेबलहरू टक्क मिलाएर राखेको छ है। दामी भाइ छ। अलि उकालो चाहिँ बवालै छ, हिँड्न चाहिँ बवाल पर्दो रहेछ। कता कता दाइ दाजु यस्तो बवाल यहाँ चाहिँ पुरै सिस्टमिक बनाएर चाहिँ माथि आएपछि चाहिँ पसलहरू चाहिँ एउटा रहेछ है, नेपाली पुरानो टाइपको पसल है, त्यो चाहिँ बन्द भइसकेको छ। हेर्नुहोस् न यहाँ welcome to Mount Kagenobu यहाँमा हो होइन। यहाँ वरिपरि देखाउँछु, यस्तो दामी सिस्टमेटिक बनाएर छ पुरै, परबाट फुजिसान देखिन्छ है। अनि यहाँ तपाईँको पसलहरू चाहिँ पुरानो टाइपको पसलहरू छ, हाम्रो नेपालतिर हुन्छ त्यस्तै टेम्पुरा सेम्पुरा चाहिँ अब बन्द भइसकेको रहेछ है। अनि जस अब अहिले बेलुकाको 5 पनि बजिसक्यो नि त, त्यस्तो मान्छे पनि छैन। यो चाहिँ एउटा बिजनेस टाइममा बिजनेस गर्दो रहेछ है। वरिपरि देखाउँछु तपाईँहरूलाई कस्तो छ के छ है। बवाल छ सिन, भ्यू चिसो छ। अनि तपाईँको यहाँबाट चाहिँ माउन्ट जिमा पनि जाँदो रहेछ है, 5.7 किलोमिटर। अनि माउन्ट दोदोरोको 2.7 किलोमिटर ताक्को नि पुग्छ है। यो चाहिँ स्पट चाहिँ यताबाट चाहिँ पुग्दो रहेछ, यताबाट पनि मान्छेहरू चाहिँ आउँदो रहेछ है। यस्तो दामी भ्यू देखाएको छ बस। यो गाइजहरू है, आजको हाम्रो डेस्टिनेसन हामी पुगिसक्यौँ। रमाइलो छ, बेलुकाहरू चिसो हावा आइरहेछ, जाडो जाडो फिल भइरहेछ है। अब डाउन जग्गा लिएर आयो भने गर्मी हुन्छ, तर अहिले चाहिँ माथि माथि टपमा पुगेपछि चाहिँ हावाले चाहिँ लास्ट हान्दो रहेछ है। यो गाइजहरू। मुचिहिरो किमेत्सु नो याइबा, यसको चाहिँ गाउँ हो यो एनिमी हो, थाहा छ नि डेमन स्लेयर तपाईँहरूलाई। ओ, यो यामा चाहिँ हो सबको हो क्या, यो यामाबाट चाहिँ डेमन स्लेयर सुरु भएको हो। अब यो तान्जिरोको यामा यहाँ भयो होइन, त्यसपछि यो हामी यहाँ छौँ, यो मुचिहिरो यामा है, जेनित्सु है, हेर्नुहोस्, यो चाहिँ सिन्जुको कुबोटा रहेछ। ओपिनियन देऊ नि त एकछिन, तिम्रो ओपिनियन। तिमीलाई कस्तो लाग्यो? तिम्रो फर्स्ट हाइक कस्तो लाग्यो? ओपिनियन देऊ नि त।
एकछिन त रमाइलो लाग्यो। अलि जाडो भयो।
जाडो भयो। अब माउन्ट फुजी जाँदा कस्तो तयारी भएर जान्छ अरे माउन्ट फुजी जाँदा चाहिँ?
पन्जा, टोपीमा तिनवटा बक्सर, सब ट्र्याक दुई तिनवटा लाएर जान्छु।
अनि ब्यागमा ब्ल्याङ्केट बोकेर जाने होइन त?
ब्ल्याङ्केट स्ल्याङ्केट सब।
ल, नेक्स्ट टाइम माउन्ट फुजी जाँदा चाहिँ जाने स्योर होइन त? ल।
जाने स्योर।
रमाइलो भयो, जस्तो रमाइलो भयो।
जाने रमाइलो भयो।
तर अलि हाइक गर्ने ठाउँ चाहिँ अलिक थोरै भयो, त्यही पनि अब तिमी जोसमा हिँडेर हो होइन, तर भर्खर भर्खर हाइक गरेर ठिकै हो होइन त?
हो।
सही हो। गाइजहरू, अब हामी चाहिँ जान लागेको, भाइलाई जाडोले कठिन मर्न लागेको छ भाइ जाडोले। भाइ, कहाँ कहाँ जाडो पऱ्यो भाइ? जस दामी ठाउँ रहेछ। यहाँ हल्का जापानिजसँग कुरा गरेको, यहाँबाट माउन्ट जीमा पनि बारेमा भन्यो। अब नेक्स्ट टाइम माउन्ट जीमा पनि जानेछु। अब हामी यहाँबाट चाहिँ अब फर्किन लागेको छौँ। अब फर्किँदैछौँ, हाम्रो गन्तव्य चाहिँ भर्याङ नै भर्याङ। आएको बाटो अर्को थियो, हामी अर्को बाटो हिँड्दैछौँ होइन। थाहा हुन्छ नि, यस्तो हाँची हाँची गर्दा केही छैन। भाइ, हिँड्नु गाह्रो भइरहेछ। हामी पनि हिमाल चढेर झरिसक्यौँ होइन। कस्तो लाग्यो तिमीलाई? दामी। ल ठिक छ गाइज, यस्तो हामी यो झरिसक्यो। अब हाम्रो बस 1 घन्टापछि आउँछ होइन। अब रातिको 5 बजीको टिकट। केटा हो, बस कुर्न चाहिँ 1 घन्टा लाग्ने कारण भएको कारणले चाहिँ हामी कति कति किलोमिटर भाइ? हामी 4 किलोमिटर हिँडिसक्यौँ। त्यत्रो हाइकिङ गरेर पनि बस हामी हिँड्दैछौँ। अब यहाँ 20 मिनटमा हामी स्टेसन पुग्छौँ है। यस बस कुरेको भए त्यहाँ अलिकति गिदी पनि हुन्थ्यो, जाडो पनि हुन्थ्यो। अनि अब मान्छे पनि थिएन भाइ, डर लाग्थ्यो, भालु सालु आइदिएर खाइदियो भने फेरि केही टेन्सन हल्का। आन्जिन देखिन चाहिँ नि हामी हिँडेर चाहिँ अहिले अब हामी 20 मिनट पुग्छौँ। बवाल हिँडेछौँ हामी होइन। खुट्टाको पैतालाहरू बर्क बुर्क भइरहेछ है। अहिले चाहिँ म अब फर्किसकेँ, अब म घर जाँदैछु होइन। त्यहाँ हामी बस कुरेको थियौँ। बस चाहिँ 1 घन्टामा एउटा आउने भएको कारणले चाहिँ नि हामी त्यहाँ लगभग 40-50 मिनट्स वेटिङ गर्नु पऱ्यो अब त्यो जाडोमा। अनि बस्नु चढी हामी हिँडेर आयो होइन, लगभग आधी घन्टामा आइपुग्यो। त्यसपछि अहिले चाहिँ म ट्रेन सेन सबै चढेर अहिले चाहिँ म मेरो रुमतिर लागिरहेको छु है। अब ठिकै छ, अब आउने दिनहरूमा यस्तै भ्लगहरू, हाइक भ्लगहरू लिएर आउनेछु होइन। अब जापानमा धेरै हाइक गर्ने ठाउँहरू छ है, त्यो सब अब आफूले हेरेर आफूले कुन ठाउँमा जानु मनपर्छ भने यस्तै भ्लगहरू ल्याउनेछु। अनि अब जापानको बारेमा देखाउनेछु। ठिक छ, आजको भिडियो यति नै हो होइन। मन परेमा लाइक सब्सक्राइब गर्नु होला होइन, सपोर्ट गर्नु होला होइन। फेरि आउने दिनहरू पनि फेरि दामी दामी भिडियो ल्याउनेछु। त्यो भन्दै आजको लागि चाहिँ यति हो गाइस। सी you soon है। See you in next vlog.